आफैले बुझ इसारा नजरै जुर्दे त भुतुकै हुन्छु म। ल्याउली वनैमा हितैको मायालाई राखे
ए सुकुटी।
ल्याउली मायालाई राखे।
So hello guys, welcome back to my channel, it's me Amul Limbu. And आज चाहिँ हामी कहाँ छौँ भन्दा चाहिँ साउन्ड सुनिरहनु भएको छ पछाडिपट्टि। म चाहिँ यहाँनिर भेडेटारमा पूजा गर्न पाथिभरामा आएको छु होइन। चट्टसँग हेर्नुहुन्छ यहाँ पछाडिपट्टि यसरी भ्यू होइन, यसो अलिकति तपाईँलाई देखाएँ चट्ट भ्यूमा होइन, फ्रेममा। आज चाहिँ हामी चट्टसँग पूजा गरिन्छ, त्यसपछि एकछिन भेडेटार घुमिन्छ। भेडेटारमा निकै चेन्जेसहरू आएको रहेछ, स्काई वकदेखि लिएर खै के के नाना थरी के के बनेछ होइन, एकछिनमा गएर हेरिन्छ होइन। सो स्टे ट्युन होइन, फुल भिडियो हेर्नु होला, इन्जोय गर्नु होला। अनि यसो धरानको यो भेडेटार चाहिँ के के चेन्ज भएर रहेछ म तपाईँलाई देखाउने छु है। अहिलेको लागि त्यति छ, and see you in the video. चट्टसँग अब चाहिँ लागिन्छ भित्र। आज चाहिँ हामी चाहिँ खालि हामी मात्र छौँ यहाँनिर पूजा गर्न चाहिँ मान्छेहरूमा होइन। सनलाइट चट्ट दामी, आज हामी मात्र चट्ट पूजा गर्ने हो। ल अब चाहिँ म चाहिँ यो नरिवल फुटाउने काम गर्दैछु। यसो अलिकति फुटाएर यहाँ अलिकति चढाउने, त्यसै यता अलिकति चढाउनुपर्छ है। ल यता।
रुपियाँ पैसा सुन चाँदी कपडा लत्ता चम्कना दिल एक।
लौडी जाउँ त्यहाँ बादल लुचिल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊला। लौ हुन्छ बादलको आँचल बनाइदेऊ न, छेउछेउमा टाढाको जल लगाइदेऊला।
सो गाइज होइन, अहिले चाहिँ फर्किँदैछु म माथि मन्दिरबाट। एन्ड बाटोमा अघि भर्खर देख्नुभयो होला होइन, चट्ट दामी गीत गाइरहेको होइन हाम्रो सारङ्गी बजाएर। एकछिन हेरेँ, मलाई रमाइलो लाग्यो। अनि त्यसै अब भोक पनि लाग्न थालेछ, त्यही भएर चाहिँ हामी तल छिटो सक्दो छिटो झरेर चाहिँ केही खानको लागि चाहिँ हामी तल जाने प्लान छ होइन। यतापट्टि चाहिँ हाम्रो भाइ किम हुनुहुन्छ, हेलो भन्दै किम।
हेलो।
ल ठिक छ, अब चाहिँ हामी चाहिँ तलतिर लागिन्छ। अनि हाम्रो अर्को मान्छे नि सपोर्टर्सहरू हुनुहुन्छ, क्यामराम्यानहरू। तपाईँहरूलाई सबै देखाउनु म सक्दिनँ प्रत्यक्ष रूपमा होइन, पछि बिस्तारै थाहा हुन्छ तपाईँलाई। ल धन्यवाद अहिलेको लागि चाहिँ हेर्दै गर्नु ल। हामी चाहिँ तल अब खाना खान गइन्छ। जस यहाँ चाहिँ यस्तो के भन्नु मजा क्या, मर्निङ हाइक होइन। अघि बाबा आउनुभयो, बाबा चाहिँ अघि जानुभयो हामीलाई पुऱ्याएर। अनि त्यसपछि मर्निङ हाइक, स्वस्थ सफा हावा होइन, यस्तो वातावरणमा बिहान बिहान हिँड्नु एकदम राम्रो। हाम्रो चाहिँ अब आफ्नो हुन्छ लाइफ स्प्यान बढेको जस्तो हो क्या अलिकति होइन। हरेक श्वास प्रश्वासमा चाहिँ हरेक सेलमा चाहिँ नयाँ जागर उजागर होइन आएको क्या यो चाहिँ होइन। त्यसरी चाहिँ अब तपाईँहरू पनि हिँड्नुहोस् होइन, बिहान बिहान मन्दिर धाउनुहोस्, पूजा गर्नुहोस् होइन, आत्मा शान्त हुनेछ, मनमा आनन्दित हुनेछ है। ल ए यहीँ छ अर्को हाम्रो क्यामराम्यान। एड्रेस
एड्रेस धरान 13 अमरपथ।
ए छट्ट अहिले चाहिँ हामी चाहिँ कहाँ भयो।
ए होइन, दर्शन मार्ग अन्त चाहिँ।
सो गाइज अब चाहिँ हामी चाहिँ अलिक आयो भेडेटारको स्काई वकतिर जाँदैछौँ। अनि it cost around 500 rupees है एकजनाको टिकट पैसा। सो हामी चाहिँ दुईजना, हामी चाहिँ भाइ र म चाहिँ we are going 1000 रुपियाँमा छ्याप्पै। ल यसमा नि। सो गाइज अहिले चाहिँ म चाहिँ अब यो जुत्ता लाउन आँटेँ, जुत्ता भन्दा पनि जुत्ताको बाहिरको यसरी स्काई वक यही छ, यस्तै छ स्काई वक चट्टसँग।
ल सो गाइज, अहिले चाहिँ म चाहिँ यहाँनिर स्काई वकमा आइसकेको छु। एन्ड स्काई वकमा हिँडिरहेको अवस्था अघि देख्नुभयो भुइँमा कस्तो छ होइन, यस्तै सिधै तल त भुइँ मात्र रहेछ। ओहो है, हेर्दा पनि यस्तो छ। अनि स्काई वकमा आइसकेको छु। अनि अब यहाँनिर चाहिँ एकछिन भिडियो खिच्ने, वरिपरि हेर्ने। ओ my God, मेरो मोबाइल झऱ्यो भने त के होला, तल बिजोग हुन्छ होइन। ल अब चाहिँ यहाँनिर यस्तो छ, हेर्नुहोस् होइन, फोटो खिच्दैछ। ए फोटो खिच्दै हो, खिच्नु खिच्नु है, खिच्नु खिच्नु, तपाईँहरूको खिच्नु है। म त यसो भिडियो मात्र गरेको हो, खिच्नु न, मेरो एकछिनमा हो। अनि त्यसपछि अब यहाँनिर चाहिँ यस्तो छ, ए मुनि छ, मुनि हेर्नुहोस् है, हेर्नुहोस् है कति मुनि छ। ओ तलपट्टि भिडै छ त यार, भिड नै। सो गाइज, हाम्रो चाहिँ स्काई वक पनि सकेर आइसक्यौँ। अनि एकछिन चिया पनि खायो, 500 रुपियाँ एक मिनटमा सकाएर आयो होइन चट्टसँग। तर ठिकै छ, प्रब्लम छैन। नयाँ प्लेस हो, नयाँ नयाँ कुरा हो, एक्सपिरियन्स गर्नुपर्छ नयाँ कुराहरू होइन। स्काई वक त योभन्दा ठुल्ठुलो पनि गरिसक्यो, तर जस नेपालको स्काई वक अलिकति तलबाट चाहिँ वन जङ्गल हेर्न अर्कै खालको रमाइलो हुँदो रहेछ होइन। म चाहिँ चाइना जस्तो सोचेर आएको, तर होइन रहेछ। जस्ट 20 मिटर वक हो, चट्ट हिँड्ने हो, चट्ट फर्केर आउने हो, that's it है। तर ठिकै छ, तपाईँलाई आउनु मन पऱ्यो भने चाहिँ भेटारमा चाहिँ खोज्दै आउनु होला है। ल अहिलेको लागि चाहिँ यति छ। भिडियो हेर्दै गर्नुहुँदैछ नि, अझै हेर्नुहोस्। ल यहाँनिर म एउटा होटलमा आइसकेको छु। यसो अलिकति के भन्छ, अबै अँध्यारोको अँध्यारो अँध्यारो अँध्यारो। सो यतिखेर चाहिँ म एकछिन यहाँ एउटा होटलतिर आइसकेको छु खाजा खानको लागि। एन्ड खाजा खाने क्रममा चाहिँ यो होटलमा चाहिँ यसो भ्यू चाहिँ यस्तो पछाडि यस्तो छ टोटोसँग होइन। अलिकति अरू होटलभन्दा यो अलिकति ठिक लागेर मात्रै छिरेको, अलिकति यसो भ्यू हेर्न मिल्छ भनेर। सो गाइज, अब चाहिँ म चाहिँ यहाँनिर तोम्बा सुकुटी खाँदैछु है एउटा यहाँको रेस्टुरेन्टमा। के पो हो यो रेस्टुरेन्टको नाम त? राम होटल एन्ड रेस्टुरेन्ट भन्ने छ। त्यसमा चाहिँ आएर चाहिँ अब तोम्बा सुकुटी खाँदैछु, हेर्नुहोस् होइन। ए सुकुटी आम्मामा
How wonderful.
मिठो छ है।
Damien, you scum, idiot.
यो चाहिँ तोम्बा
First, you deceived our daughter. Now you want to drag our
दामी दामी। यो चाहिँ मोमो।
You shameless piece of trash. How dare you toy with my daughter's feelings?
Damien,
तपाईँहरू पनि जरुर आउनुहोस्, भेटा आएर खाना खानुहोस् होइन।
hiding an archery.
यहाँको specially तोम्बा सुकुटी खानुहोस्।
How can you compare
हाम्रो थुक्पा आउँदैछ, अनि त्यसपछि थुक्पा पनि चाख्नुहोस्, एकदम दामी।
punch by punch, kick? What are you?
मौसम चाहिँ धरानमा यस्तो गर्मी हुन्छ, ट्याक्क अलिकति माथि आएर 1000 मिटर माथि, 1000 मिटर होइन 400-500 मिटर माथि आउँदाखेरि भेटारमा यस्तो दामी चिल टाइपको मौसम, चट्टसँग पूजा पनि गरियो बिहान, त्यसपछि अहिले चट्ट खाँदैछौँ। एकदम रमाइलो छ जिन्दगी, यही हो नि त जिन्दगी जिउनु पर्ने। आउनुहोस्, जिन्दगी जिउनुहोस्, रमाइलो गर्नुहोस्, खानुहोस् है। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। स्टार्टै भएर अघिदेखि यत्रो बोलेँ।
How can you do this to me? Expel him from the
अब चाहिँ म चाहिँ थुक्पा खाँदैछु, हेर्नुहोस् गाइस। हा हा च्याट्ट है, यसरी ल च्याट्ट च्याट्टसँग अब चाहिँ खाइन्छ होइन।
Behave yourself. I don't accept this. Now that the show is over, go back and have a drink. Let's go.
दामी।
Come on.
कस्तो छ सुप? पिरो छ?
Farewell, Your Majesty.
छैन रहेछ होइन, अर्को चाहिँ पिरो छ। दामी।
The person I've been interested in all along. Mother, you've come. Little harmony.
एकछिन गाउनु भिडियोमा थोरै फेरि त्यही पार्ट न्याउली बनाइमा गाइदिनु त।
आँखाले बोल माया, मनैले बोले त कसले पो सुन्छ र, आफैले बुझ सारा नजरै जुधे त मुटु
भनेर एउटा गाइदियो नि त जाने बेला एउटा राम्रो। सो गाइज अहिले भर्खर हामीले खाएको ठाउँ चाहिँ यो है, राम होटल भन्ने ठाउँ यता। सो गाइज यो चाहिँ यहाँ हाम्रो के भन्छ भेडेटारको चाहिँ पक्का लोकल मजाको बजार हो होइन, जे पनि पाइन्छ यहाँ चाहिँ सबै लोकल कुरा। हेर्नुहोस् आऊ कति धेरै काँडै काँडा भएको यसको त दामी छ त होइन, यी यस्तो पाउँछ। यो के हो, यो के रहेछ यो, खै के हो यस्तो। सो गाइज अब चाहिँ हामी चाहिँ छुर्पी हटमा छौँ। छुर्पी कहाँनिर किन्ने, अलिक पर जाउँ, छुर्पी किन्नुपर्छ। अनि त्यसपछि धरानी बिस्कुट लाने हो, धनकुटे बिस्कुट, धनकुटे बिस्कुट लानुपर्छ होइन। चट्टसँग चलेको चाहिँ यस्तै हो धनकुटे बिस्कुट, भित्रपट्टि कोकोनट बिस्कुटहरू यहाँ चाहिँ यस्तो यस्तो छ होइन, दामी। अब हेर्नुपर्छ ऊ अचारदेखि लिएर सुन्तला नि फ्रेस फ्रेस यहीँ फलेको रहेछ। इस्कुस यहाँ हजुर कमलवाला छुर्पी छ? अलिक कमलवाला छैन है, त्यो दरैवाला लाने, ए दरैवाला छुर्पी दिनु न।
हुन्छ कि तर मन्टिलो चाहिँ छैन।
ए कति छ नि यस्तो छुर्पीहरू चाहिँ अब पाइन्छ यहाँनिर फ्रेस फ्रेस। ल के लाने अब, चिपो न तिमी। अनि यो चक्लेट तपाईँलाई याद आयो? आयो कि आएन? आएन भने एकचोटि यसो याद गर्नु होला। तपाईँहरू इलाम झापातिर जानुभएको छ भने यो चक्लेट चाहिँ पक्का तपाईँलाई याद आउँछ। पहिला हामी माथि ताप्लेजुङबाट फर्किँदाखेरि राखे बजारमा चाहिँ यस्तो यस्तो पाउँथ्यो होइन चक्लेटहरू। ए लाला लाला झरी पठायो, किन्नै पठायो मलाई, किन्नै पर्ने भयो अब झरेपछि त होइन, एउटा किन्नै पर्ने हुन्छ। ल एउटा यो हाल्यौँ न त होइन। यो चक्लेट कुराउनीको चक्लेट भन्थ्यो हामी चाहिँ, मिठो हुन्छ। तपाईँहरू भेडेटार आउनुभयो भने अथवा पूर्व कतै आउनुभयो भने यो चक्लेट चाहिँ प्लिज ट्राई गर्नु होला है, दामी छ यहाँ चाहिँ। के छ यी इस्कुस, इस्कुस पनि यस्तो छ घोस्ने खालको। सुन्तला नि फ्रेस छ, फ्रेस सुन्तला। गाइज अघिदेखि मैले धनकुटे बिस्कुट भन्दै थिएँ नि, यो चाहिँ हो धनकुटे बिस्कुट है। अनि हामी चाहिँ धनकुटे बिस्कुट भन्छौँ यहाँनिर चाहिँ, यसरी हामी खान्छौँ, दामी हुन्छ यो चियासँग खाना बिहान बिहान एकदम है। ल सो गाइज अहिले चाहिँ म टेम्पूभित्र चढिसकेको छु, हामी फर्किन आँट्यौँ। अब बाटै बाटो लाग्दै लाग्दा हामी चाहिँ हेभन डाँडा भन्ने ठाउँमा जाँदैछौँ। हाम्रो किम भाइले भनेको अनुसार चाहिँ हेभन डाँडा पनि अहिले चलिरहेछ अरे। त्यो अलिकति होइन दाजु, हेभन डाँडा अलिकति चढ्नुपर्छ हो टेम्पूमा। ए ल उसो भने तिनजनाले तान्नुहुन्छ अरे टेम्पूले चट्ट। हामी चाहिँ अब हेभन डाँडा एकछिन चढिन्छ है। यस्तै छ यहाँको भ्यू चाहिँ यसरी। सो गाइज हामी चाहिँ अहिले टेम्पूमा गइरहेको छौँ तलतिर है, हावा मजाले आइरहेको छ। म टाउको यतापट्टि निकालिरहेको छु किनकि भित्तापट्टि छ, बाहिरपट्टि निकालेको होइन, माइन्ड नगरिदिनु होला प्लिज। अगाडि उकालो जाने रहेछ त। ओह उकालो हेभन डाँडातिर जाँदैछौँ हामी चाहिँ गाइज है। ल च्याट्ट चट्ट चट्ट ब्लक। यो चाहिँ हेभन डाँडा अरे। हेभन डाँडा किन भनेको भन्दा चाहिँ सबै कुरा धरान त हेभन हो नि त, अनि त्यही भएर हेभन हेर्नको लागि चाहिँ यो ठाउँबाट सबै देखिन्छ भनेर यसलाई चाहिँ हेभन डाँडा भनेको रहेछ होइन। हेभन डाँडामा चढ्दैछौँ हामी हेभन। ओहो भ्यू त राम्रो त राम्रै हो, यतिको त दामी पुरा सबै देखिने रहेछ धरान चाहिँ होइन, ठिकै हो। सो गाइज अहिले चाहिँ म चाहिँ यसो अलिकति धार्मिकतिर लागेको छु, अब बुद्धिस्ट हुनु पर्ला जस्तो छ, त्यही भएर चाहिँ एकछिन थाउजन्ड लिटल बुद्ध भन्ने ठाउँमा चाहिँ आएको छु। एकछिन यतापट्टि यहाँनिर देख्नुहुन्छ पछाडिपट्टि बुद्धको स्ट्याचु है। एकछिन अब हेरौँ के कसो रहेछ भनेर। यसो हेर्दा वातावरण चाहिँ एकदम दामी सुन्दर होइन, राम्रो छ। The thousands big Buddha भन्ने रहेछ। ए भित्रपट्टि यहाँ चट्ट जुत्ता खोला जानु मिल्यो, प्रे गर्न मिल्यो होइन। ओम मामे पेम्बे ओम भन्दै शौचालय जाने हो, म पनि शौचालय जानु पऱ्यो। किम जाने शौचालय होइन ल होइन, यति नै छ यहाँ। यी फुलहरू यस्तो छ दामी।
यसरी फुलहरू चाहिँ राम्रो, वातावरण चाहिँ मलाई एकदम राम्रो लाग्यो यहाँको चाहिँ, एकदम पिसफुल होइन। छान। सो गाइस, अहिले चाहिँ म आत्मारञ्जन र क्याफेमा आइसकेको छु, राइट। आत्मारञ्जन क्याफे चाहिँ हाम्रो जोन राई I think उनीहरूले मिलेर बनाएको क्याफे। मलाई चाहिँ पहिलादेखि नै आउनु मलाई मन लागेको थियो। बाहिर हुँदा नै मैले चाहिँ जोन राईको गीतहरू एकदम मनपर्ने होइन। अब अस्ति भेट्नु त भेट्यो, कन्सर्टतिर हेऱ्यो उसको गीतहरू होइन, एकदम राम्रो छ। अनि त्यही भएर म चाहिँ आज चाहिँ आत्मरञ्जनमा चाहिँ चट्ट कफी खान कस्तो छ यहाँको होलमोल होइन, एकदम चलेको रेस्टुरेन्ट भनेर आइरहेको छु। अनि हेरौँ ल के हुन्छ है। यस्तै छ यहाँनिर, हेर्दै गर्नु होला, इन्जोय the video है। At the same time like, share and subscribe है ल। सो गाइज, अहिले चाहिँ आत्मरञ्जनमा मैले चाहिँ कफी खाइरहेको छु, राइट। अहिले चाहिँ होइन सट्टसँग लाइट स्न्याक्स मात्र खाना प्लान गरेको, किनकि अघि नै हामी चाहिँ माथि भेटारबाट नै चट्ट तोम्बा, सुकुटी, थुक्पा, मोमो के के हुन्छ सबै खाएर आएको थियौँ। अनि केही अब खासै पेटमा छिर्दैन, त्यही भएर चाहिँ लाइट स्न्याक्स अलिअलि खाने। अनि त्यसपछि एउटा टी सर्ट यहाँ आइहालेँ। त्यसपछि अब जोन राईको एउटा चाहिँ टी सर्ट किन्ने प्लान गरेँ मैले, त्यही भएर जो एउटा टी सर्ट चाहिँ हेरिरहेको छु। एउटा टी सर्ट लिन्छु म, तपाईँलाई पनि देखाउँछु, तपाईँलाई मन पऱ्यो भने भन्नु होला कस्तो लाग्छ है टी सर्ट है। ल अहिलेको लागि स्टे ट्युन एन्ड हेर्दै गर्नु होला। यो बनाउनु भ्याएन रहेछ, यहाँ तल्लोमा मोबाइलमा पनि बनाउँथेँ, त्यही भएर है।
也是一个救火出现意外很正常，怎么会是你的责任呢？
Whole lot of cheese, so much. म चाहिँ मिठो लाग्यो, ट्राई गर्दा हुन्छ। अरू के के डिस छ यसो भन्दै गर्नु होला तपाईँहरूलाई नि होइन, पछि कुनै दिन फेरि आएर हामी ट्राई गरिन्छ। अहिलेको लागि चाहिँ मेरो लागि चाहिँ यति नै छ, अनि त म धेरै खान सक्दिनँ, मेरो पेटमा ठाउँ छैन। मैले अघि यसो गरेर थिचेको थिएँ क्या, गाह्रो छ हेर्नुहोस्। टिकटकको पनि लागि बनाउनु पऱ्यो, युट्युबको लागि पनि बनाउनु पऱ्यो, दुइटै बनाउँदा त दुइटै काम गर्नु गाह्रो हो। त्यही माथि यहाँ बाहिर के के आउँछ आउँछ, कहिले भजन गाउनेहरू हुन्छ, कहिले ट्र्याक्टर आउँछ, साउन्ड यति धेरै आएर साउन्ड सुन्नु भएको छैन होला, तर पनि मजाले सुन्ने प्रयत्न गर्नुहोस् है तपाईँहरू है। स्टार्ट गर्छु त फोटोमा आइरहेको रहेछ। सो गाइज, छोड्दै पर्दैन। सो गाइज, अब मैले चाहिँ नयाँ लिइसकेको छु आत्मरञ्जनबाट मुटुदेखि जोन राईको गीतको टी सर्ट्स, एकदम राम्रो छ प्रिन्टिङ, you can C है। ए यता माथि क्यामेरामा यस्तो, यता तल चाहिँ यस्तो, ट्याक्कसम्म यस्तो छ, अगाडि पनि यस्तो। सबसे स्मलेस्ट चाहिँ मिडियम भन्यो, मलाई I think मिडियमलै ठिक हुन्छ होइन। सो त्यही भएर चाहिँ मैले चाहिँ मिडियम लिइरहेको छु, हेर्नुहोस् होइन, मिडियम लिइरहेको छु। यो एकछिनमा ट्राई गर्नु पर्ला अहिले, यहीँ त के होला ट्राई गर्नु होइन, भरैतिर ट्राई गर्छु, फोटोसोटो हेर्नु होला, सर्टसँग हालिरहेको हुन्छु। सो अहिलेको लागि यति छ। सो यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। सुरुमा बाई बाई ल बन्द गर। सो म तपाईँहरूसँग पनि बिदा हुन चाहन्छु, तर यसको प्राइस चाहिँ सुरुमा चाहिँ भन्नुपर्दा 2200 भन्नुभएको थियो। 2200 is decent price हो, मलाई ठिकै लाग्छ। अब ठिकै हो, एउटा सोभेनियर्स जस्तो पनि हो, तर यो त सोभेनियर्स भन्दा नि यो त लाइन छ धेरै होइन, यसो कहिलेकाहीँ लाउनुको लागि ठिकै हुन्छ है। ल सो अब हेर्दै गर्नु होला, यति छ आत्मरञ्जनको टुर। नेक्स्ट टाइम आयो भने फेरि भेटौँला आत्मरञ्जन। So bye bye.